जय शम्भु। आजको भिडियोमा हामी तपाईहरुले आफ्नो पोर्टफोलियोमा कतिवटा स्टक राख्नु ठिक हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। भिडियोको सुरुमा हामीले आफ्नो पोर्टफोलियोमा एकदम धेरै अथवा एकदम थोरै स्टक किन राख्नु हुँदैन भन्ने विषयमा कुरा गर्नेछौँ। हामीले आफ्नो पोर्टफोलियोमा एकदम थोरै अथवा दुई चारवटा अथवा पाँचवटा मात्र स्टक राख्ने हो भने के हुन सक्छ भने हामीले स्टक पिक गर्दा एकदम राम्रोसँग छानेर पिक गरे पनि एक दुईटा स्टक जहिले पनि नराम्रो पर्न सक्छ अथवा हामीले राम्रै पिक गरेको स्टकले पनि कुनै समयमा नराम्रो पर्फर्मेन्स गर्न सक्छ। अब मानौ तपाईले आफ्नो पोर्टफोलियोमा दुई चारवटा अथवा पाँचवटा भन्दा कम स्टक राख्नु भएको छ र त्यो मध्ये दुईटा स्टक मात्र नराम्रो पर्यो भने अथवा राम्रै पिक गर्नुभएको थियो तर कुनै समयमा त्यसले नराम्रो पर्फर्मेन्स गर्न लाग्यो भने तपाईको पोर्टफोलियोमा थोरै स्टक भएको कारणले त्यो दुईटा स्टकको नराम्रो पर्फर्मेन्सले गर्दा पनि तपाईको ओभरअल पोर्टफोलियो बढ्दैन। हामीसँग स्टकै थोरै हुन्छ, त्यो मध्ये पनि दुईटाले नराम्रो पर्फर्म गरिदियो अथवा एउटाले मात्र नराम्रो पर्फर्म गरिदियो भने पनि कुनै एक दुईटा स्टक होइन एउटै लेभलमा बसिरहला र एक दुईटा स्टक मात्र राम्रो पर्फर्म गर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँको पोर्टफोलियोले एभरेजमा राम्रो रिटर्न दिन पाउँदैन। तपाईँहरूको कस्तो समस्या पनि आउन सक्छ भने कतिपयजना साथीहरूले हेर्नुहुन्छ नि, मार्केट चाहिँ बढेर गएको छ, त्यो बेला पनि आफ्नो पोर्टफोलियो बढ्दैन। किन त्यस्तो हुन सक्छ भन्दा यदि तपाईँको पोर्टफोलियोमा चार पाँचवटा स्टक मात्र छ भने त लगभग यत्रो दुई सय, दुई सय पचासवटा स्टकहरूमध्ये चार पाँचवटा स्टक छ र मार्केट बढेर गयो भने तपाईँको त्यो चार पाँचवटा स्टक मात्र नबढ्न पनि सक्छ। त्यो कारणले गर्दा पनि यदि तपाईँहरूको पोर्टफोलियो एकदम सानो छ भने त्यो पोर्टफोलियोमा धेरै जोखिम हुने गर्छ। त्यो भएर हामीले पोर्टफोलियोमा एकदम कम स्टक पनि राख्नु हुँदैन। अब हामी पोर्टफोलियोमा एकदम धेरै स्टक राख्दा चाहिँ के हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। तपाईहरूले आफ्नो पोर्टफोलियोमा 40-50वटा स्टक राख्नु भएको छ होइन, अब त्यो मध्ये कुनै स्टक एकदम राम्रो पर्फर्म गर्यो, मानौ डबलै भयो भने पनि तपाईँको पोर्टफोलियो धेरै बढ्दैन। मानौ तपाईँको 40-50वटा स्टक छ भने तपाईँले आफ्नो एउटा स्टकमा 3-4% भन्दा लगानी गर्न सक्नुहुन्न। अब 3%को हिसाबमा तपाईँले पोर्टफोलियो डबलै हुँदा पनि तपाईँको ओभरअल पोर्टफोलियोमा बढ्ने भनेको पनि त्यति मात्र पर्सेन्ट हुन्छ। त्यो भएको कारणले पनि हामीले पोर्टफोलियोमा धेरै स्टक राख्दा राम्रो रिटर्न लिन सकिँदैन। अर्को कुरो, तपाईहरूसँग आफ्नो पोर्टफोलियोमा 40-50वटा स्टक छ भने तपाईहरूले प्रत्येक स्टकलाई राम्रोसँग ट्र्याक गर्न, राम्रोसँग एनालाइसिस गर्न होइन, क्वार्टरली रिपोर्ट हेर्नु पर्यो। आफूसँग पोर्टफोलियोमा भएको स्टकको बारेमा त आफूलाई सम्पूर्ण जानकारी हुनु पर्यो नि, र 40-50वटा स्टकको बारेमा सम्पूर्ण जानकारी लिन पनि हामीलाई गाह्रै हुन्छ। क्वार्टरली रिपोर्ट पनि 40-50वटाको हेर्नु पर्यो होइन, टेक्निकल एनालाइसिस त्यो सबैको हेर्नु पर्यो। त्यो चाहिँ त्यति सजिलो हुँदैन, धेरै टाइम लाग्छ। कतिपय साथीहरूको मैले के देखेको छु भने पोर्टफोलियोमा धेरै स्टक हुन्छ होइन, अनि यसो मार्केट बढ्यो घट्यो भनेर हेर्नु पर्यो भने ओभरअलमा सबै स्टक पनि नहेरेर लास्टमा पोर्टफोलियो कति बढ्यो अथवा कति घट्यो मात्रै हेर्ने र तपाईँसँग कुन कुन स्टक छ भन्यो भने त्यो पनि थाहा हुँदैन। 40वटा स्टक लिएर बस्यो, आफूसँग कुन कुन स्टक छ त्यो पनि थाहा छैन। अब तपाईँहरू विचार गर्न सक्नुहुन्छ, धेरै स्टक छ आफ्नो पोर्टफोलियोमा र कुन कुन छ पनि थाहा छैन भने अब तपाईँले कसरी त्यहाँबाट कमाउन सक्नुहुन्छ, त्यहाँबाट कसरी तपाईँले कुनले राम्रो गर्छ कुनले नराम्रो गर्छ भनेर छुट्याउन सक्नुहुन्छ। त्यो भएको कारणले पोर्टफोलियोमा तपाईँहरूले एकदम धेरै स्टक राख्नु पनि राम्रो होइन, एकदम थोरै स्टक राख्नु पनि राम्रो हुँदैन। अब हामी बाँकी भिडियोमा एउटा मोडल अथवा साइन्टिफिक पोर्टफोलियो बनाउनको लागि आफ्नो पोर्टफोलियोमा कतिवटा स्टक राख्नुपर्छ भन्ने विषयमा केही महत्त्वपूर्ण बुँदाहरूसहित छलफल गर्नेछौँ। हामीले पोर्टफोलियो कसरी म्यानेज गर्ने अथवा पोर्टफोलियोमा कतिवटा स्टक राख्ने भनेर छलफल गर्नुभन्दा अगाडि हामीले गरेको लगानीमा हुने जोखिमहरूको बारेमा बुझ्न जरुरी छ। हामीले सेयर मार्केटमा लगानी गर्छौँ भने मुख्यतया हामीलाई दुई टाइपको जोखिम हुन्छ। त्यो दुई टाइपको जोखिमहरूमध्ये पहिलो टाइपको जोखिम भनेको सिस्टमेटिक रिस्क भनिन्छ र अर्को दोस्रो टाइपको भनेको अनसिस्टमेटिक रिस्क। अब हामी सिस्टमेटिक रिस्क भनेको के हो भन्ने विषयमा छलफल गर्नेछौँ। सिस्टमेटिक रिस्क भनेको विश्व अर्थतन्त्र अथवा देशको अर्थतन्त्रमा फरक पर्यो भने पनि तपाईहरूको पोर्टफोलियो घट्ने र बढ्ने हुन सक्छ। त्यस्तो टाइपको जोखिमलाई हामी सिस्टमेटिक रिस्क भन्छौँ। सिस्टमेटिक रिस्कमा निम्न कुराहरू पर्न जान्छ। सिस्टमेटिक रिस्कमा पर्ने पहिलो कुरा भनेको ब्याज दर बढ्नु हो। सिस्टमेटिक रिस्कको दोस्रो कुरो भनेको इन्फ्लेसन हो, मुद्रास्फीति हामी त्यसलाई नेपालीमा भन्छौँ। यदि इन्फ्लेसन बढ्दै गएको छ भने पनि हाम्रो लगानी चाहिँ घट्दै जाने सम्भावना हुन्छ, त्यो पनि हामीलाई लगानीमा हुने जोखिम हो। सिस्टमेटिक रिस्कको अर्को पाटो भनेको आर्थिक मन्दी हो। यदि देशमा अथवा विदेशमा अथवा विश्वमा कुनै पनि ठाउँमा आर्थिक मन्दी छ भने त्यसले पनि हाम्रो सेयर बजारलाई चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। सिस्टमेटिक रिस्कलाई फरक पार्ने अर्को कुरा भनेको बेरोजगारी हो। यदि बेरोजगारी बढ्दै गएको छ भने त्यसले पनि सेयर बजारमा नकारात्मक असर पार्न सक्छ।
सिस्टमेटिक रिस्कलाई फरक पार्ने अर्को कुरा भनेको यदि कुनै दुई देशबीच युद्ध हुन्छ अथवा विश्वयुद्ध हुन्छ अथवा तीन चारवटा देशको युद्ध भयो भने त्यसले पनि हाम्रो स्टक मार्केटको जोखिम बढाउँछ। अरू कुराहरू चाहिँ यदि सुनको मूल्य बढ्यो भने अथवा तेलको मूल्य बढ्यो भने त्यसलाई पनि हामी सिस्टमेटिक रिस्क भन्छौँ, त्यसले पनि हाम्रो लगानीमा जोखिम उत्पन्न गर्ने काम गर्छ। त्यसै गरी सेयर बजारमा हुने दोस्रो टाइपको जोखिम भनेको अनसिस्टमेटिक रिस्क हो। अनसिस्टमेटिक रिस्कमा चाहिँ लगभग हामीले कुनै पनि स्टकहरू किन्छौँ होइन, त्यो स्टकसँग अथवा त्यो सेक्टरसँग सम्बन्धित घटनाहरू चाहिँ हाम्रो अनसिस्टमेटिक रिस्कमा पर्छ। मानौँ जस्तै तपाईँले कुनै एउटा कम्पनी किन्नु भएको छ होइन, अब त्यसको व्यावसायिक लागत बढ्ने भयो अथवा तपाईँले कुनै पनि अटोमोबाइल सेक्टर कम्पनी किन्नुभयो र अब डिजेल पेट्रोलको कारणले गर्दा अटोमोबाइल सेक्टरै डाउन हुन लाग्यो होइन, कुनै पनि कारणले गर्दा एउटा स्टक अथवा एउटा सेक्टरमा नकारात्मक प्रभाव पर्छ भने त्यसलाई चाहिँ हामी अनसिस्टमेटिक रिस्क भन्छौँ। अनसिस्टमेटिक रिस्कमा पर्ने दोस्रो कुरा भनेको तपाईँले लगानी गरेको कम्पनीमा मजदुरहरूको हडताल भयो भने त्यसलाई पनि हामी अनसिस्टमेटिक रिस्कमा लिन्छौँ। अनसिस्टमेटिक रिस्कमा हामीले अर्को कुरो एड गर्दाखेरि तपाईँले कुनै पनि एउटा स्टक किन्नु भएको छ र त्यसको म्यानेजमेन्टले चाहिँ केही फ्रड गर्छ अथवा म्यानेजमेन्टले धोकाधाडी गर्छ भने त्यो स्टकको प्राइस घट्ने चान्स हुन्छ होइन, त्यसलाई पनि हामी अनसिस्टमेटिक रिस्कमा लिने गर्छौँ। अनसिस्टमेटिक रिस्कमा पर्ने अर्को कुरा भनेको हामीले लगानी गरेको कम्पनीमा जुन र मेटेरियल लाग्छ त्यो र मेटेरियलको कस्ट बढ्यो अथवा र मेटेरियलको प्राइस बढ्यो भने पनि हामीले लगानी गरेको कम्पनीमा नकारात्मक असर देखिन सक्छ, यसलाई पनि हामी अनसिस्टमेटिक रिस्क भन्छौँ। भने अनसिस्टमेटिक रिस्कमा फरक पार्ने अर्को कुरो भनेको तपाईँले लगानी गरेको कम्पनी अथवा त्यो सेक्टरमा प्रब्लम आयो भने त्यो पनि अनसिस्टमेटिक रिस्क हुन्छ। मानौँ पहिला पहिला घडीको कम्पनीहरूले धेरै व्यवसाय गर्न सक्थ्यो होइन, अहिले घडी बनाउने कम्पनीहरूको व्यवसाय त्यति छैन। हामी क्यामेरा बनाउने कम्पनीहरूको इक्जाम्पल लिन सक्छौँ होइन। विभिन्न टाइम फ्रेममा विभिन्न प्रोडक्टहरू उत्पादन गर्ने स्टकहरूमध्ये अथवा कुनै सेक्टरमा कुनै समयमा चाहिँ केही नकारात्मक असर देखिन सक्छ अथवा कुनै कम्पनीमा मात्र देखिन सक्छ, त्यसलाई पनि हामी अनसिस्टमेटिक रिस्क भन्छौँ। हामीले सेयर बजारमा लगानी गर्दा हुने यो दुई टाइपको रिस्कको कारणले हामीले थोरै एउटा स्टकमा मात्र लगानी गऱ्यौँ भने त्यो एउटा दुईवटा स्टकको प्रभावले मात्र हाम्रो पोर्टफोलियो अथवा हाम्रो सम्पत्ति धेरै घट्न सक्छ होइन। त्यो भएर हामीले पोर्टफोलियोलाई एउटा डाइभर्सिफिकेसन गर्नुपर्छ भने एकदमै धेरै फैलाउनु पनि हुँदैन। त्यसको लागि हामीले अघि केही कारणहरू भन्यौँ। अब हामी कतिवटा स्टक राख्ने त्यो विषयमा छलफल गर्न जाँदैछौँ। तपाईँहरूले आफूले पोर्टफोलियो म्यानेज गर्दा आफूले कुनै पनि स्टकमा लगानी गर्नुभएको छ भने एउटा स्टकमा लगानी गर्दा मिनिमम 4% लगानी गर्नु उचित हुन्छ भने म्याक्सिमम 8 अथवा एकदमै म्याक्सिमम गयो भने 10% मात्र लगानी गर्नु उचित हुन्छ। किन 4% भनेर कुरा गरिएको हो भने मानौ तपाईँको 10 लाख साइजको पोर्टफोलियो हो, त्यसमा 4% भनेको तपाईँको लगभग 40,000 हुन्छ। 10 लाखमा एउटा स्टकमा 4% लगानी गर्नुभयो र त्यो बढ्यो भने त्यसको तपाईँको उचित प्रतिफल पाइन्छ। तर तपाईँले 2% मात्र एउटा स्टकमा लगानी गर्नुभयो र त्यसको डबलै भयो भने पनि 10 लाखको पोर्टफोलियोमा 2% भनेको 20,000 हो, डबल हुँदा पनि त्यो 40,000 मात्र हुने भयो। ओभरअल तपाईँको आफ्नो पोर्टफोलियोको रिटर्न भनेको 20,000 मात्र देखिन्छ। त्यो भएर तपाईँले कहिले पनि आफ्नो पोर्टफोलियोमा लगानी गर्दा एउटा स्टकमा 4% भन्दा कम लगानी नगर्नु र 8% भन्दा ज्यादा लगानी नगर्नु। यो चाहिँ हाम्रो एउटा अप्टिमम रेसियो हुन आउँछ। तपाईँहरूले पोर्टफोलियो म्यानेज गर्दा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले एउटा स्टकमा 4 देखि 8% लगानी गर्नु उचित हुन्छ भन्यो, मिनिमम 4 र म्याक्सिमम 8 भने तपाईँहरूले एउटा सेक्टरमा चाहिँ 25% भन्दा ज्यादा लगानी गर्नु भएन, ताकि तपाईँहरूले लगानी गरेको त्यो सेक्टरमा प्रब्लम आयो भने पनि तपाईँहरूको लगानीको 25% भन्दा ज्यादा एमाउन्ट चाहिँ जोखिममा नपरोस्। त्यो हिसाबले तपाईँहरूले एउटा सेक्टरमा 25% मात्र लगानी गर्नुहोला, ताकि त्यो सेक्टर चलेन भने पनि बाँकी आफ्नो 75% जुन लगानी छ त्यो लगानीले तपाईँलाई रिटर्न दिन सकोस्। त्यो भएर तपाईँहरूले सेक्टर पनि एउटा डाइभर्सिफिकेसन गर्नुपर्ने हुन्छ। एउटा सेक्टरमा म्याक्सिमम 25% भन्दा धेरै लगानी गर्नु भएन। पोर्टफोलियो व्यवस्थापन गर्न अहिले हामीले मुख्य दुईटा विषयमा कुरो गऱ्यौँ। एउटा भनेको एउटा स्टकमा मिनिमम 4% र म्याक्सिमम 8% सम्म लगानी गर्ने र एउटा सेक्टरमा 25% भन्दा धेरै लगानी नगर्ने। अब हामीले अर्को कुरा हेर्नुपर्दा तपाईँहरूले कम्तीमा पनि एउटा सेक्टरमा दुईटा स्टकमा चाहिँ मिनिमम लगानी गर्नै पर्ने हुन्छ। मानौ तपाईँले ब्याङ्किङ सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भने ब्याङ्किङ सेक्टरको दुईटा स्टक चाहिँ राख्नै पर्यो होइन, र म्याक्सिमम राख्नुहुन्छ भने चारवटासम्म मात्र राख्न मिल्यो। किन त्योभन्दा धेरै र त्योभन्दा कम ठिक हुँदैन भन्दा मानौ तपाईँले ब्याङ्किङ सेक्टरमा लगानी गर्नुभयो र एउटा मात्र ब्याङ्कमा लगानी गर्नुभयो भने के हुनसक्छ भने ब्याङ्किङ सेक्टर बढ्दा पनि त्यो एउटा ब्याङ्कको प्रब्लमको कारणले त्यो एउटा ब्याङ्क मात्र बढेन भने तपाईँले ब्याङ्किङ सेक्टरमा लगानी गरेको लगानीले त्यति राम्रो प्रतिफल दिँदैन। त्यो भएर तपाईँले मिनिमम 2 देखि 4वटा एउटा सेक्टरमा लगानी गर्दा चाहिँ तपाईँको त्यो सेक्टर चल्दाखेरि एउटा स्टक नचले पनि बाँकी स्टकले राम्रो रिटर्न दिन सक्छ र चारवटा भन्दा धेरै पनि ठिक हुँदैन, किनभने तपाईँको एउटै सेक्टरमा धेरैवटा स्टक भयो भने तपाईँको 25% भन्दा ज्यादा हुन जान्छ होइन, र त्यो सेक्टरमा मात्र धेरै रिस्क भयो भने अथवा त्यो सेक्टरै चलेन भने त तपाईँहरूको त्यति धेरै स्टक चल्दैन।
त्यो भएर तपाईहरुले स्टक पिक गर्दा चाहिँ एउटा सेक्टरको मिनिमम दुईटा स्टक पिक गर्नुपर्ने हुन्छ भने म्याक्सिमम चारवटा भन्दा ज्यादा चाहिँ पिक गर्नु हुँदैन। अब हामीले यति कुरा गरिसकेपछि आफ्नो पोर्टफोलियोमा कतिवटा स्टक हुनुपर्छ भन्नको लागि सजिलो हुन्छ। हामीले अघि भनेको 4 देखि 8% सम्म लगानी गर्दै आउँदा हैन, एउटा सेक्टरमा म्याक्सिमम 25% लगानी गर्दा र तपाईहरुले हामीले अघि भने जस्तो एउटा सेक्टरमा मिनिमम दुईटा स्टक र म्याक्सिमम चारवटा स्टक लाँदै गर्दाखेरि हाम्रो पोर्टफोलियोमा कतिवटा स्टक हुन आउँछ भने तपाईको मिनिमम 10वटा स्टक हुन्छ नै र म्याक्सिमम 20वटा स्टकसम्म हुन सक्छ। यो चाहिँ हामीले लगभग सानो अथवा मझौला टाइपको पोर्टफोलियो हुने मान्छेहरूको लागि कुरा गरेको हो भने यदि तपाईँको पोर्टफोलियो एकदमै ठुलो छ हैन, तपाईँले ठुलो पोर्टफोलियो म्यानेज गर्नुहुन्छ भने तपाईँहरूको लागि 25 देखि 30वटा पनि अप्टिमम स्टक हुन सक्छ। तर हामीले सानो अथवा मझौला पोर्टफोलियो हुने मान्छेहरूको लागि चाहिँ मिनिमम 10वटा र म्याक्सिमम 20वटा मात्र स्टक उचित हुन्छ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ। अघि हामीले कुरा गरेको यो 3-4 पोइन्ट अनुसार तपाईँहरूले लगानी व्यवस्थापन गर्नुभयो भने तपाईँहरूको पोर्टफोलियोमा हुने स्टक पनि त्यही 10 देखि 20 कै बिचमा हुन्छ। अब त्यो बिचमा तपाईँले कुनै टाइम 13वटा, 14वटा हैन अथवा 12वटा अथवा 15वटा पनि म्यानेज गर्न सक्नुहुन्छ, म्याक्सिमम 20वटा भन्दा म्यानेज गर्नु भएन। यदि तपाईँहरूको पोर्टफोलियो एकदमै ठुलो साइजको छ भने त्यस्तो ठुलो साइजको पोर्टफोलियोमा चाहिँ 25 देखि 30वटा स्टक राख्नु बुद्धिमानी हुने चाहिँ विभिन्न रिसर्चहरूले देखाएको छ। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ र तपाईहरू आगामी दिनमा मेरो युट्युब च्यानलमा कुन विषयसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। म तपाईहरूले कमेन्ट गरेर बताए अनुसारको विषयमा भिडियो बनाउने प्रयास गर्नेछु। यदि तपाईहरूले मेरो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। साथमा रहेको बेल आइकन पनि बजाउनु भयो भने तपाईहरूले मेरो भिडियो प्रकाशित हुन साथ हेर्न पाउनुहुनेछ। तपाईहरूले मेरो युट्युब च्यानलबाट टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस डिटेलमा सिक्न सक्नुहुन्छ। यदि तपाईहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईहरूले मेरो युट्युब च्यानलमा भएको यो टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, यो प्लेलिस्टको सम्पूर्ण भिडियोहरू नछुटाइकन हेर्नुभयो भने टेक्निकल एनालाइसिस बेसिकदेखि एडभान्ससम्म सिक्न सक्नुहुन्छ। त्यसैगरी फन्डामेन्टल एनालाइसिस सिक्नको लागि तपाईहरूलाई फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट रहेको छ। यो प्लेलिस्टमा भएको सम्पूर्ण भिडियोहरू नछुटाइकन हेर्नुभयो भने तपाईहरूले फन्डामेन्टल एनालाइसिस पनि विस्तृतमा सिक्न सक्नुहुन्छ। र तपाईहरू शेयर बजारको बारेमा थप अरू सिक्न चाहनुहुन्छ भने तपाईहरूले यहाँ टेक्निकल एनालाइसिस ट्रेनिङ भन्ने प्लेलिस्ट छ, स्टक मार्केट टिप्स भन्ने प्लेलिस्ट छ हैन, advance technical analysis class all part भन्ने प्लेलिस्ट पनि रहेको छ। यदि तपाईहरू मेरो ग्रुपमा जोइन भएर मेरो सल्लाहमा शेयरको कारोबार गर्न चाहनुहुन्छ, मसँग अनलाइन अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ भने तपाईहरूले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा मलाई म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूले हाम्रो टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लासको एडभान्स क्लासको डिटेलहरू अहिले स्क्रिनमा देखिरहनु भएको छ। क्लास लिनको लागि अथवा मेरो ग्रुपमा जोइन हुनको लागि मलाई म्यासेज गरेर सम्पर्क गर्नुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।